2062-63 को जनआन्दोलनपछि 2082 सालसम्म आउँदा पुरानै नेताहरूले करिब 19 देखि 20 वर्ष देशमा शासन चलाएको देखिन्छ। यिनीहरूको शासन प्रणालीमा देशमा उच्च रूपमा भ्रष्टाचार र विभिन्न व्यथितिहरू आएको देखिन्छ। यसले गर्दा देशमा भएका युवा शक्ति तथा विभिन्न उमेर समूहका युवाहरूले तथा देशको जनताले नै यिनीहरूलाई नराम्रो मानिरहेको छ। यिनीहरूलाई देशको सत्ताबाट हटाउन चाहन्छ। यसरी जनताले नचाहँदा नचाहँदै पनि जनताको भोट किनेर हुन्छ या उनीहरूलाई कुनै लोभमा पारेर हुन्छ या नयाँले दबाएर हुन्छ, यिनीहरू सत्तामा आइरहेका छन्। यसरी जनता तथा युवाहरूले नचाहँदै नचाहँदै पनि पुरानै दलहरू सत्तामा फेरि फेरि आइरहेका थिए, जसले गर्दा 2082 साल भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, जसले गर्दा सरकारमा रहेका प्रधानमन्त्री तथा अन्य दलका नेताहरू भागाभाग भयो, जसले गर्दा अन्तरिम सरकार बनी नयाँ सरकारले फागुन 21 गते नयाँ चुनावको घोषणा गर्यो। यसरी जेनजी आन्दोलनपछि नयाँ नेतृत्व र नयाँ पार्टीमा जनताहरूको भरोसा एकदमै छ, जसले गर्दा नयाँ युवा वा नयाँ पार्टीलाई जनताहरूको भोट आउने सम्भावना एकदमै बढेको देखिन्छ। यसरी सामान्य जनता तथा युवाहरूमा पुरानोप्रति एकदमै आक्रोश भएका कारण नयाँलाई भोट आउने सम्भावना एकदमै देखिन्छ। यसरी नयाँ दल र युवा नेताहरूले भोट पाउने सम्भावना एकदमै रहेको छ, तर यहाँ केही समस्या र केही फाइदाहरू दुइटै रहेका छन्। यसरी नयाँ दल र युवाहरूले भोट त पाउँछन्, तर यदि यिनीहरू छुट्टा छुट्टै भएर गयो भने यिनीहरूको भोट बाँटिन्छ र सिधा सिधा पुराना दलहरूलाई पुनः फाइदा हुन्छ, जसकारण नयाँ पुस्ता एकजुट हुनुपर्छ। यसका विभिन्न फाइदा र बेफाइदाहरू छन्। यदि युवा तथा नयाँ दलहरू एकजुट भएमा के फाइदा हुन्छ या नभएमा के बेफाइदा हुन्छ? यसरी नयाँ दलहरू एकजुट भएर अघि बढ्ने हो भने युवा शक्तिभरि पुरै नयाँ दलको पक्षमा हुनेछ, जसकारण नयाँ दललाई चुनाव जित्नका लागि त्यति गाह्रो हुने छैन, जसका कारण युवामा उठेका विभिन्न मागहरू तथा जेनजी आन्दोलनमा उठेका विभिन्न मागहरू पुरा गर्न पनि सजिलो हुनेछ र साथै जनताले यस दललाई सबैभन्दा रुचाएको दल पनि हुनेछ। साथै यसरी एकजुट भएर चुनाव लड्दाखेरि लिडर बलियो हुने र साथै क्याम्पेनमा लाग्ने खर्च तथा अरू विभिन्न खर्चहरू जोगी यसलाई अरू राम्रो काम र देशको विकासको लागि खर्च गर्न सकिन्छ। साथै जनताले ढुक्क भई आफूले चुनेको लिडर पाउँदा जनताहरू पनि एकदम खुसी हुनेछन्। साथै देशको उन्नति, प्रगति र देशको विकासमा एकदमै राम्रो टेवा पुग्नेछ। त्यसैले नयाँ दलहरू एकजुट भई अगाडि बढ्नु एकदमै आवश्यक छ। यसरी नयाँ दल बनाई छुट्टा छुट्टै चुनावमा जाने हो भने नयाँ दलको भोट आफैमा काटिनेछ, जसले गर्दा पुरानोलाई सोझै फाइदा हुनेछ। यसरी छुट्टा छुट्टै चुनावमा गयो भने नयाँले नयाँको भोट काट्नेछ, पुराना भोटरहरू फिक्स हुनेछन्, जसले गर्दा पुरानो भोटरहरू थोरै मात्रामा भोट पाए पनि उनीहरूले जित्ने सम्भावना एकदमै बढेर जान्छ। यसलाई हामीले एउटा इक्जाम्पलबाट बुझ्न सक्छौँ। जस्तै कुनै एउटा ए भन्ने ठाउँमा 40,000 मतदाता छन्, जसमा 5वटा पार्टी छन्, 4वटा नयाँ र एउटा पुरानो छ, जसमा 4वटा नयाँलाई 7-7 हजारको दरले 28,000 भोट मिल्छ र पुरानोलाई 12,000 भोट मिल्छ, जसमा नयाँले धेरै त भोट मिल्यो तर छुट्टा छुट्टै, तर पुरानोलाई एउटै भएका कारण 12,000 भोट सबै उसैलाई गयो, जसका कारण त्यस ठाउँबाट पुरानाले सहजै जित निकाल्यो। यसरी यदि छुट्टा छुट्टा नभई एकीकृत भई चुनावमा नयाँ दलहरू जाने हो भने जनताले भोट त दिने नै छन्, साथै चुनावमा लाग्ने खर्च र पुरानो पार्टीलाई हराउनका लागि एकदमै सहज हुनेछ।